नेपालभित्रै दरबारमा या तपाईँको यहाँको केन्द्रीय सत्तामा परिरहेको लडाइँ र सङ्कटले पनि सुगौली सन्धिलाई जन्माएको थियो भन्नुहोस् न। आज पनि हामी के देख्छौँ भने एमसिसी पनि के देखिन्छ भने सिर्फ कुर्सी र सत्ताको लागि चाहिँ होइन, सबैलाई थाहा छ, सबै पार्टीमा डिबेट छ, सबै बुद्धिजीवीहरूले भनेका छन्, गर्नै हुन्न भन्ने पनि होइन, तर कसरी गर्ने भन्ने कुरालाई कुर्सीसँग साथ लेनदेन गर्ने टाइपको जो बन्यो, सुगौलीदेखि अहिलेको एमसिसीसम्मको चरित्र पनि उस्तै देखिन खोज्छ। ती सबै विषयलाई हेर्दा धेरै साथीहरूले भन्नुभयो जस्तै यो निकै नै गम्भीर विषय छ, यसको निकाससम्म कसरी सोच्ने भन्ने कुराहरू आउँछ भन्नुहोस् न। त्यसकारण एउटा सोचाइ एकदमै जरुरी कुरा कस्तो लाग्छ भन्नुहुन्छ भने कुनै पनि विचारधारा या सोचाइ सायद यो के भने नेपालीकरण नेपालको विशेषताहरूसँग अझै पनि अन्तर्घुलित हुन सकेको जस्तो अनुभूति हामीलाई लाग्दैन। अहिले त्यसैले हाम्रो पार्टीमा छलफल पनि गरेका छौँ। समाजवाद हो भने पनि अहिले यान्त्रिक समाजवादको सम्भावना छैन। लेनिनको पालाको समाजवाद नेपालमा या चाइनाहरूले माओको पालाको समाजवाद नेपालमा त्यो सम्भव छैन, किनकि नेपाली समाज त्यो विशेषतासँग मेल खाँदैन। यहाँनिर यान्त्रिकताले के काम गरेको छ भन्दाखेरि कम्युनिस्टहरूलाई सबभन्दा धेरै दिग्भ्रमित गरेको छ भन्नुहोस् न। हाम्रा अग्रजहरूले होइन सङ्घर्षको बेलामा बनाउने धारणालाई सरकारमा पुग्दा या प्रयोगमा पुग्दाखेरि त्यसलाई जीवन्त र मौलिक बनाउन नसक्दाखेरि ठुला ठुला सङ्कट नेपाली जनताले भोग्नु परेको छ। नेताहरूले गर्ने त्रुटिको मूल्य चाहिँ नागरिकले चुकाउनु पर्ने आजसम्मको एउटा विडम्बना या समस्या हो भन्ने हाम्रो निष्कर्ष छ।
हामी राजनीति गर्ने राजनीतिक दलहरूको झन् मुख्य जिम्मेवारी, नागरिकको त हुँदै हो। त्यसो भएको हुनाले यो समस्याको समाधान हामी दुई तरिकाले हाम्रो आन्तरिक राष्ट्रियतालाई हामी एउटा भारत, एउटा विशाल अर्थतन्त्र भएको भारत र चीनको बिचमा छौँ र हाम्रो राष्ट्रियताको लडाइँ, हाम्रो राष्ट्रिय स्वाधीनताको लडाइँलाई पनि नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ र राष्ट्रियताको परिभाषा पनि नयाँ ढङ्गले गर्नुपर्छ भनेर सिधा सिधा हामी यति ठुला दुईटा शक्तिशाली राष्ट्रको बिचमा भएको राष्ट्रले आफ्नो स्वाधीनता जोगाउनका लागि सिधा सिधा चाहिँ कसैसँग पनि लड्न सक्दैनौँ। यहाँ हामी अलिकति नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भनेर उहाँले EPG, eminent person group, पहिले त हाम्रो लागि भारतकै साङ्लो हामीले चुडाउनुपर्छ। भारतले नेपालमाथि गर्दै आइरहेको जुन औपनिवेशिक एउटा शोषण, दमन र उत्पीडन छ, विभेद छ, असमानता छ, त्यसलाई चुडाल्नको लागि हामी दुई देशको एउटा उच्च स्तरीय संयन्त्र बनाउनुपर्छ भनेर उहाँले नै पहल गर्नुभएको थियो। उहाँको प्रधानमन्त्री काममा बन्यो, तर पछि त्यो कन्टेनरमा फालिदियो भारतले, अरू सरकारहरूले त्यसलाई निरन्तरता दिएनन् र उहाँले राष्ट्रियताको नयाँ परिभाषा गर्नुपर्छ भनेर यसलाई हिजोका राजा महाराजाहरूले दुई ढुङ्गाको तरुलको रूपमा जुन परिभाषा गरेका थिए, यो दुई ढुङ्गाको तरुल होइन कि यो दुईटा ठुला अर्थतन्त्र बीचको गतिशील पुल हो भनेर यसको व्याख्या गर्नुभएको थियो। र हामीले यो राष्ट्रियताको लडाइँ दुई तरिकाले लड्छौँ, एउटा आन्तरिक राष्ट्रियतालाई बलियो बनाएर, एउटा बाह्य राष्ट्रियताको सन्दर्भमा पनि ठिक ढङ्गको एउटा वैदेशिक सम्बन्ध र परराष्ट्र नीति लिएर भन्ने हाम्रो चाहिँ त्यति बेलाको मान्यता हो। र अहिले नयाँ शक्तिले पनि अहिलेका मूलभूत समस्याहरूलाई हल गर्नको लागि 5 सका हामीले कुनै सिद्धान्त वा दर्शनलाई आयातित गरेर होइन कि हाम्रो देशको सन्दर्भमा हाम्रा समस्याहरू के हुन् र त्यसको समाधान के हो भनेर 5वटा समा त्यसलाई चाहिँ हामीले संश्लेषण गरेका छौँ। त्यसमा पहिलो नम्बरमा राष्ट्रिय स्वाधीनता छ, पहिलो स्वाधीनता, दोस्रो समावेशी लोकतन्त्र, तेस्रो सुशासन, चौथो समृद्धि र पाँचौँ समुन्नत समाज भनेर म यो सबै व्याख्या गर्दिनँ। अहिले हामीसित जोडिएको पहिलो सवाल स्वाधीनताको सवाल हो। त्यसमा हामीले के भन्यौँ त भन्दा यो सबै समस्याको मूल चुरो, मूल कारण के हो त? हाम्रा नेपालका नागरिकहरू जन्मने यहाँ अलिकति पाखुरा बलियो भने विदेश जाने, अहिले पनि हामीले रोक्न सकिरहेका छैनौँ। अहिले पनि अमेरिका जानको लागि महिनौ दिन जङ्गलमा हिँडेर गइराखेका छ, अरबका खाडीहरूमा नेपाली युवाहरू गइराखेका छन्। यसको पछाडिको कारण के हो त भन्दाखेरि हाम्रो राजनीतिक, आर्थिक र सामाजिक संरचना हो। त्यसलाई बदल्नका लागि हामीले यहाँको गरिबी, यहाँको अभाव, यहाँको बेरोजगारी, यहाँको अशिक्षा, यहाँको असमानता जुन छ यसमा परिवर्तन, संरचनात्मक परिवर्तन ल्याउनुपर्छ। बल्ल हाम्रो खुट्टामा उभिएर मात्रै हामीले बल्ल अरूसँग लडाइँ लड्न सक्छौँ। पहिले आत्मनिर्भर अर्थतन्त्रको निर्माण गरौँ। राजनीतिक दल भनेका समस्याको व्याख्या विश्लेषण गर्ने मात्रै काम गर्दैनन्, तिनीहरूले समाधान पनि दिन्छन्। हामी समाधान दिन आएका हौँ। त्यसो भएर पहिले हामीले हाम्रो आन्तरिक राष्ट्रियतालाई बलियो बनाऊँ। हामी आर्थिक रूपले सबल भयौँ भने हाम्रा नागरिकहरूलाई देशमै रोजगारी दिन सक्यौँ, उद्योग धन्दा कल कारखानाहरू खोल्न सक्यौँ, उत्पादन प्रणालीलाई बदल्न सक्यौँ भने हामी अरूसँग लड्न सक्छौँ। यो हाम्रो मान्यता हो र त्यो मान्यतामा हामीले यो समस्यालाई पनि हल गर्नका लागि देशभित्रबाटै हामीले समाधान खोज्नुपर्छ। यद्यपि अरूहरूलाई गाली गर्ने, आलोचना गर्ने त यो आफ्नो ठाउँमा छ, हामीले गर्नुपर्छ, तर हाम्रो जिम्मेवारी पनि त हो नि त, हाम्रो कर्तव्य पनि त हो। हामी राजनीति गर्ने राजनीतिक दलहरूको झन् मुख्य जिम्मेवारी नागरिकको त हुँदै हो। त्यसो भएको हुनाले यो समस्याको समाधान हामी दुई तरिकाले हाम्रो आन्तरिक राष्ट्रियतालाई बलियो बनाएर बाह्य रूपमा हामीले अन्य राष्ट्रहरूसँग एउटा समदूरीको सम्बन्ध कायम गर्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र यसको साथसाथै यहाँ जति पनि सवालहरू उठे त्यसको समाधानतिर हामी जानुपर्छ। खास गरेर यहाँहरूले उठाउनु भएको कुराहरूमा हाम्रो समर्थन छ र अहिलेसम्म नेपालीहरूले भोगेको पीडा, व्यथा, यसको मापन गर्ने हो भने हामीले अपूरणीय क्षति बिहोरेका छौँ। बेलायतमा गएका हाम्रा नागरिकहरू जुन हुन्, भूतपूर्व सेनाहरू, उनीहरूले गरेको बलिदान, त्याग, उनीहरूले गरेको लगानीको पूर्ति पैसामा हुन सक्दैन। यद्यपि हामीले त्यसको रिप्यारेसन, परिपूर्ण, त्यसको क्षतिपूर्तिको माग गर्नुपर्छ। अघि अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरूले भने जस्तो अन्तर्राष्ट्रिय कानुनमा पनि त्यो व्यवस्था छ र अहिले पनि बेलायतले अस्ट्रेलिया, अघि क्यानाडाको, न्युजिल्यान्डको, केन्याको जति पनि उदाहरण दिनुभयो, अहिले पनि चाहिँ हामीले चाहिँ नि अन्तर्राष्ट्रिय एउटा चाहिँ कानुनको आधारमा हाम्रा गोर्खा भूतपूर्व सैनिक सेनाहरूले गरेको लगानीको क्षतिपूर्ति हामी माग्न सक्छौँ। त्यो लाखौँको चाहिँ होइन, करोडौँको होइन, अरबौँको, खरबौँको चाहिँ तपाईँको चाहिँ क्षतिपूर्ति दिनुपर्ने हुन्छ। त्यसलाई हामीले देशको विकास र समृद्धिसँग जोड्नुपर्छ। राजनीतिलाई हामीले जसरी उत्पादनसँग जोड्ने भनेका छौँ, जसरी एउटा अहिलेको अवस्थामा हामी अर्थतन्त्रसँग जोड्ने भनेका छौँ, त्यसरी नै यो सवाललाई पनि फेरि हामीले नेपालमा एउटा रोजगारी सिर्जना गर्ने, यहाँको आर्थिक सामाजिक संरचना बदल्ने अभियानसँग त्यसलाई जोड्न सक्छौँ। त्यसो भएर यो रिपेयरेसनको कुरालाई तपाईँहरूले जुन उठाउनु भएको छ, परिपूर्ण क्षतिपूर्तिको कुरालाई, यसलाई हामी हल गर्नुपर्छ। र अर्को कुरो हामीले गर्दै आएको र हाम्रो पार्टीको अध्यक्ष भूतपूर्व प्रधानमन्त्रीले बारम्बार भन्दै आउनुभएको कुरा के हो भने बेलायतमा भएका हाम्रा नागरिकहरूलाई हामीले नागरिकता दिनुपर्छ, दोहोरो नागरिकताको व्यवस्था गर्नुपर्छ। उहाँहरूले आर्जन गरेको सिप, उहाँहरूले आर्जन गरेको ज्ञान, उहाँहरूले आर्जन गरेको क्षमता, उहाँहरूसँग भएको पुँजी र प्रविधि देशमा ल्याउने वातावरण बनाउनुपर्छ। आजको हाम्रो मुख्य समस्या ब्रेन ड्रेनको हो, हामी ब्रेन गेनतिर जानुपर्छ भनेर उहाँले उठाइराख्नु भएको छ। बेलायतमा रहेकाहरूलाई अझ विशेष प्रकारको एउटा चाहिँ ट्रिटमेन्ट गरेर राज्यले देशमा फर्काउने व्यवस्था गर्नुपर्छ। हामीले पुँजी पलायन हुन दिने, एउटा हाम्रो जनशक्ति पलायन हुन दिने होइन, त्यसलाई स्वदेश फर्काउने र देश बनाउनेतिर, राष्ट्र बनाउनेतिर लाग्नुपर्छ। समृद्धि सम्भव छ हाम्रै पालामा भन्ने एउटा आयाम यो पनि हो। र त्यो मात्र होइन, विश्वभर छरिएका अहिले 170 भन्दा बढी देशमा नेपाली नागरिकहरू जो बेरोजगारीको समस्याले गएका छन्, उनीहरूलाई देशमै फर्काउने र देशमा एउटा उद्यमशीलताको विकास गर्ने र उत्पादनमा लगाउने र देशलाई स्वाधीन र समृद्ध बनाउने अभियानमा जोड्नुपर्छ भन्ने हाम्रो पार्टीको दह्रो मान्यता रहँदै रहेको छ र यो दिशाबाट हामीले यो समस्यालाई समाधान गर्न सक्छौँ। सहितको समृद्ध नेपाल निर्माण गर्ने दिशामा गएर मात्रै यो समस्याको चाहिँ हामीले दीर्घकालीन ढङ्गले समाधान गर्न सक्छौँ भन्ने मान्यता राख्दै मेरो संक्षिप्त भनाइ र यो भनाइ नेपाल समाजवादी पार्टी नयाँ शक्ति र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाइ पनि यहाँ मिश्रित छ र अझ बढी त तपाईँहरूसँग जुन अन्तर्क्रिया गरियो त्यो अन्तर्क्रियाहरूबाट प्राप्त भएको कुराले पनि यो हाम्रो राष्ट्रिय स्वाधीनताको लडाइँमा तपाईँहरूको साथमा हामी छौँ, हामी रहनेछौँ र हामी रहिरहनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरा भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
नेपालभित्रै दरबारमा या तपाईँको यहाँको केन्द्रीय सत्तामा परिरहेको लडाइँ र सङ्कटले पनि सुगौली सन्धिलाई जन्माएको थियो भन्नुहोस् न। आज पनि हामी के देख्छौँ भने एमसिसी पनि के देखिन्छ भने सिर्फ कुर्सी र सत्ताको लागि चाहिँ होइन, सबैलाई थाहा छ, सबै पार्टीमा डिबेट छ, सबै बुद्धिजीवीहरूले भनेका छन्, गर्नै हुन्न भन्ने पनि होइन, तर कसरी गर्ने भन्ने कुरालाई कुर्सीसँग साथ लेनदेन गर्ने टाइपको जो बन्यो, सुगौलीदेखि अहिलेको एमसीसम्मको चरित्र पनि उस्तै देखिन खोज्छ। ती सबै विषयलाई हेर्दा धेरै साथीहरूले भन्नुभयो जस्तै यो निकै नै गम्भीर विषय छ, यसको निकाससम्म कसरी सोच्ने भन्ने कुराहरू आउँछ भन्नुहोस् न। त्यसकारण एउटा सोचाइ एकदमै जरुरी कुरा कस्तो लाग्छ भन्नुहुन्छ भने कुनै पनि विचारधारा या सोचाइ सायद यो के भने नेपालीकरण नेपालको विशेषताहरूसँग अझै पनि अन्तर्घुलित हुन सकेको जस्तो अनुभूति हामीलाई लाग्दैन। अहिले त्यसैले हाम्रो पार्टीमा छलफल पनि गरेका छौँ। समाजवाद हो भने पनि अहिले यान्त्रिक समाजवादको सम्भावना छैन। लेनिनको पालाको समाजवाद नेपालमा या चाइनाहरूले माओको पालाको समाजवाद नेपालमा त्यो सम्भव छैन, किनकि नेपाली समाज त्यो विशेषतासँग मेल खाँदैन। यहाँनिर यान्त्रिकताले के काम गरेको छ भन्दाखेरि कम्युनिस्टहरूलाई सबभन्दा धेरै दिग्भ्रमित गरेको छ भन्नुहोस् न। हाम्रा अग्रजहरूले हैन सङ्घर्षको बेलामा बनाउने धारणालाई सरकारमा पुग्दा या प्रयोगमा पुग्दाखेरि त्यसलाई जीवन्त र मौलिक बनाउन नसक्दाखेरि ठुला ठुला सङ्कट नेपाली जनताले भोग्नु परेको छ। नेताहरूले गर्ने त्रुटिको मूल्य चाहिँ नागरिकले चुकाउनु पर्ने आजसम्मको एउटा विडम्बना या समस्या हो भन्ने हाम्रो निष्कर्ष। शेरबहादुर देउबा के अरे थाइल्यान्ड जानुभयो, नेपालीहरू थाइल्यान्ड पर्खेर बसे भन्नुहोस् न। लामो टाइम शेरबहादुर चाहिँ एयरपोर्टमा नझर्दासम्म नेपालीहरूको सम्पूर्ण भाषण पनि, लेखाइ पनि, प्रचार पनि, समाचार पनि थाइल्यान्ड र शेरबहादुर बनिराख्यो आजको दिनमा पनि। केही दिन पहिला उहाँ बिमस्टेकको सम्मेलनमा भाग लिन केपीजी थाइल्यान्डै जानुभएको थियो र नेपालीहरू त्यो थाइल्यान्ड पनि खुबै पर्खेर बसेका थिए होइन। र बाबुराम भट्टराई अहिले दिल्ली जानुभएको छ, उहाँ त प्रवासीकोमा अहिले त होइन, तर कतिपय मान्छे त्यसलाई पनि पर्खेकै होलान् अथवा उहाँको छुट्टै हो, यो फेरि यो प्रसङ्ग नजोडौँ। जे होस् नेपालको मनस्थिति, सिँगै देश कस्तो छ, नेपालका राजनीतिज्ञको मनस्थिति के छ, यहाँका बुद्धिजीवी लेखक पत्रकारहरूको मनस्थिति कस्तो छ, त्यसले गर्दा गर्दा नागरिकहरूको मनस्थिति कस्तो बनाइदिएको छ भन्ने आजको दिनको एउटा सानो चित्र आँखी झ्याल जस्तो योबाट सिँगै हिस्ट्रीलाई बुझ्न सकिन्छ। सुगौली सन्धिदेखि एमसिसीसम्ममा यसलाई हेर्न सकिन्छ होइन। हाम्रो सार्वभौमिकताको सङ्कट कहाँबाट पैदा भएको हो र कहाँ आइराखेको छ भन्ने कुरा होइन सुगौली सन्धिदेखि एमसिसीसम्म हेऱ्यौँ र अहिले थाइल्यान्डका भ्रमणसम्मलाई प्रतीक्षा गर्ने सोचसम्म हेऱ्यौँ भने एउटा एउटा सानो चित्र होइन यहाँ देखिन्छ भन्नुहोस् न। नयाँ पुस्तालाई त सबै थाहा छैन, तर तपाईँको चाहिँ पढ्ने लेख्ने सुझबुझ राख्नेहरू सबैलाई यो बारेमा एउटा राम्रो चित्र चाहिँ यहाँ देखा परेको चाहिँ अनुभूति हुन्छ। यो विषय त हामीले सुन्दै आएको, तर चाहिँ प्रत्यक्ष यसरी भाग लिने मौका चाहिँ पहिला मिलेको थिएन। केही दिन पहिले मात्रै हामी यहाँ चाहिँ एउटा छलफलमा भाग लिने मौका मिलेको थियो। खास गरी यसको मुख्य गेसोको पूर्व अध्यक्ष र यो आन्दोलनको मुख्य नेतृत्व क्याप्टेन पदमबहादुरसँग चाहिँ निवासमा एउटा छोटो छलफल हाम्रो एकजना अधिवक्ता मित्रसहित गर्ने मौका मिलेको थियो र उहाँले त्यहाँ जसरी विषयहरू प्रस्तुत गर्नुभयो त्यसले अत्यन्त खुसी पनि लाग्यो। र यो आज यो जो एउटा पत्र, यो प्रमाणहरू, आधारभूत प्रमाणहरू भन्ने एउटा पेपर, एउटा अवधारणा जस्तो पनि अथवा अलिकति इतिहासको उजागरसहित समस्याहरूको निकासको बारेमा एउटा पेपर जो कार्यपत्र जस्तो उहाँले पेस गर्नुभयो, यो सुन्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ। म धन्यवाद दिन चाहन्छु। र हाम्रो बुवाहरूको बाहरूको उमेरको जस्तो पनि लाग्यो, हेर्दा त अब जवानै जस्तो देखिनुहुन्छ अनुहारले त होइन, तर उमेर सोद्धाखेरि 80 या एकजनाले त 85 पनि भन्नुभयो, के हो ठ्याक्कै त थाहा भएन। त्यो जे होस् 80 माथि भने चाहिँ हाम्रो काका बा जस्तो हुनुहुन्छ। र उहाँ जसरी चाहिँ गोर्खा एउटा ब्रिटिस गोर्खा रेजिमेन्टमा भर्ती भएर त्यसपछि रिटायर भएर त्यहाँ प्रत्यक्ष विषयहरूलाई अध्ययन गरेर अनि त्यसपछि बोध गरेर आएर एउटा आन्दोलन जसरी सञ्चालन गरेको पायौँ, एकदमै खुसी लागेको छ। र यहाँको पेपर हेर्दाखेरि चाहिँ एउटा आनन्द पनि लागेको छ। हामीले अलिकति राष्ट्रियताको कुरा गर्दा, विदेशी हस्तक्षेपको बारेमा बोल्दा, असमान सन्धि सम्झौताको खारेजीको कुरा गर्दा, राजनीतिक परिवर्तनको कुरा गर्दा होइन अलिकति उग्रवादको चाहिँ हामीलाई आरोप लगातार यहाँ चाहिँ छ। तर महिला लेख भनेको भए यति सशक्त एउटा पेपर चाहिँ लेख्न गाह्रै पर्थ्यो जस्तो लाग्छ। उहाँले लेख्नु पनि भएको रहेछ यहाँ होइन, सशक्त प्रकारले जसरी पेस गर्नुभएको छ। त्यसकारण समस्यामा परेको मान्छेलाई त्यसको पीडा बोध हुन्छ। जिम्मेवारी बोध गर्ने मान्छेले आफ्ना भावनाहरू व्यक्त गर्दा त्यो चलिरहेका मान्यताभन्दा अलि बाहिर निस्किन खोजेको हुन्छ र त्यसले समाधान पनि बोकेर आएको हुन्छ।
भन्ने अनुभूति चाहिँ एउटा एकदम जीवन्त प्रकारले भएको छ, एकदमै खुसी लागेको छ। त्यसपछि यहाँ हाम्रो बुद्धिजीवी साथीहरूले श्यामलजीले अलिकति राख्नुभयो त्यहाँको बारेमा। खास गरी हाम्रो अर्को बुद्धिजीवी साथ त बोल्दै बोल्नु भएन, म सुन्न आएको भनेर चाहिँ यहाँ चाहिँ छोटो कुरा राखेर जानुभयो, खुसी पनि लागेको छ कृष्ण मुरारीको। वास्तवमा त सुन्न त हामी आएको आज हाम्रो बुद्धिजीवी साथीहरूको होइन, हाम्रो चाहिँ यतापट्टि गोर्खा आर्मिजमा चाहिँ काम गरेको हाम्रा साथीहरूको कुरा सुन्न आएको, तर विषय राख्ने एउटा मौका त मिल्ने नै भयो। त्यसैले धेरै ज्ञान यसको बारेमा यहीँ सुन्न पाइयो भन्नुहोस् न। एउटा वैचारिक टाइपको अथवा नीतिगत टाइपको राष्ट्रिय सार्वभौमिकताको विषयको अलिकति भावनात्मक कुराहरू त हामी युवा हुँदादेखि नै लड्दै आएको कुरा हो भन्नुहोस् न। खास गरी यो गोर्खा आर्मी अथवा भारतमा बेलायतमा भर्ती हुने जो कुरा छ, सायद हामी हाम्रा सबै आफन्तहरू चाहिँ त्योमा चाहिँ सहभागी छन्। र कस्तो लाग्छ भने त्यो एउटा वार हिस्ट्री पनि हो, युद्ध इतिहास। अनि सिँगै समाज चाहिँ युद्धमा सहभागी भन्दा त्योबाट अछुतो हुने कुरा यहाँ भएन। र यहाँ एउटा तथ्याङ्क पनि पेस गर्नुभयो, सबै जातिका मान्छेहरू गोर्खा आर्मीमा भर्ती भएर लडेको भनेर चाहिँ जात बदलेर होस् या जात बताएरै होस्, नेपालका धेरै होइन जाति जनजातिहरूमा सहभागी भएको भन्नेमा सायद तपाईँ हामी सबै पर्छौँ जस्तो लाग्छ। उहाँले जसरी एकदम प्रमाणसहित यहाँ पेस गर्नुभएको छ, त्यो एउटा विश्व परिघटनामा हामी नेपालीहरू सहभागी नै थियौँ भन्नुहोस् न। हाम्रा पिता पुर्खाहरू सबै सहभागी थिए, त्यसका विभिन्न पाटापछि होला नि, त्यो त म जाँदैन, तर त्योमा सहभागी थिए। ठुलो एउटा यो तर यो सबै तथ्याङ्कहरू हामीसँग थिएन। त्यसले हामीले लगातार खारेजीको माग त गर्दै आएको। म विद्यार्थी एकदम भर्खरको नौजवान हुँदादेखि गोर्खा भर्ती खारेज हुनुपर्छ, यसले हाम्रो स्वाभिमान, हाम्रो सार्वभौमिकता, हाम्रो प्रतिष्ठामाथि चाहिँ हस्तक्षेप गर्छ, अतिक्रमण गर्छ होइन, यसलाई चाहिँ खारेज गर्नुपर्छ भनेर हामी विद्यार्थी कालदेखि नै लड्दै आएको, पढेको पनि होइन। रणदीप यो जङ्गबहादुरको भाइको पालादेखि यो चाहिँ सुरु भएको हो भन्ने कुरा त हामीले राम्रैसँग बुझेको। तर यहाँ अलिकति अधिवक्ताहरूले र त्यसपछि क्याप्टेनले पनि जसरी तथ्याङ्कहरू अझ त्योभन्दा अगाडिबाट सुरु गर्नुभयो, खास गरी युरोपियन वारको समय थियो यहाँ तपाईँको नेपाल र नेपाली र अङ्ग्रेजहरूको लडाइँ हुँदाखेरि त्यो कारण पनि छ त्यहाँ, त्यति बेला लडाइँ चलिरहेको थियो नेपाली र के अरे इन्डियन एउटा कम्पनीको बिचमा, ब्रिटिस कम्पनीको बिचमा लडाइँ हुँदाखेरि त्यो समय थियो। त्यसो यता कहाँनिरबाट भन्ने कुरा जसरी यहाँ एकदम तथ्याङ्कहरू उजागर गर्नुभएको छ, यसले हामीलाई समेत होइन एउटा दीक्षित हुने एउटा मौका मिलेको छ। इतिहासका धेरै तथ्यहरू जहाँ जसरी उठाएर लिएर आउनु भएको छ, सुन्ने मौका मिल्यो। अनि त्यसै वर्तमानमा तपाईँको चाहिँ के छ स्थिति भन्ने कुरा पनि उहाँले यहाँ चर्चा गर्नुभएको छ, त्यो पनि जान्ने मौका मिल्यो। र यसको निकास के हुनसक्छ भन्ने एउटा केही विषयहरू, धारणाहरू पनि उहाँले यहाँ प्रस्तावमा राख्नुभएको छ, खुसी लाग्यो। र इतिहासमा जुन अत्याचार होइन लादियो नेपालमाथि, नेपाली नागरिकमाथि, र उहाँले कहाँसम्म पुर्याउनु भन्दा एउटा गैर सैनिक नागरिकलाई युद्धमा दुरुपयोग गरियो र त्यो एउटा युद्ध अपराध होइन हो भन्नेसम्म पनि उहाँले चाहिँ जसरी यहाँ चाहिँ विषयहरू उठाएर त्यसको क्षतिपूर्ति हुनुपर्छ भन्ने जो कुरा उठाउनु भयो, वास्तवमा त्यो एउटा सही कुरा नै हो। आज यहाँ धेरै तथ्य यहाँहरूले सुनिसक्नुभयो। विश्वमा चाहिँ तपाईँ दुई टाइपको देखियो, हाम्रो अलि फरक। एउटा तपाईँको चाहिँ उपनिवेशवादीहरू साम्राज्यवादीलाई डाइरेक्ट उत्पीडन गरेपछिको क्षतिपूर्तिको विषय पनि उठिरहेको देखिन्छ आज। भियतनाम, कोरिया होइन लगायतका मुलुकहरूमा पनि देखिन्छ क्षतिपूर्तिको माग। त्यसपछि गएर होइन त्यहाँको शासकसँग गठबन्धन गरेर नै साम्राज्यवादी र त्यसपछि आत्मसमर्पणवादीहरू दलालहरू मिलेर जनतामाथि गरिएका उत्पीडनको क्षतिपूर्तिको कुरा पनि उठिरहेको छ र नेपालको एउटा सन्दर्भ त्योसँग जोडिन्छ। नेपाल कुनै उपनिवेशमा बदलिएर होइन साम्राज्यवादीहरूको डाइरेक्ट एउटा अत्याचार भन्दा पनि यहाँको शासकवर्ग र साम्राज्यवादीको गठजोडबाट नेपालका सर्वसाधारण नागरिकलाई जसरी युद्धमा चाहिँ होइन त्यहाँ तपाईँको चाहिँ एउटा अत्याचार मचाइयो, उत्पीडन गरियो अथवा दुरुपयोग गरियो, युद्ध पीडित गरियो, त्यस हिसाबले यहाँ नयाँ विषयहरू जसरी उठाउनु भएको छ यो चाहिँ ठिकै लाग्छ। र यो क्षतिपूर्तिको माग, इतिहासको अत्याचारको एउटा क्षतिपूर्ति हुनुपर्छ भन्ने टाइपले जसरी विषय राख्नुभएको छ यो सही हो र यसलाई अन्तर्राष्ट्रिय कोर्टमा होइन अथवा विभिन्न क्षेत्रमा उठाउने र बहस गर्ने कुरा चाहिँ जायज छ भन्ने चाहिँ लाग्यो होइन।
त्यसपछि गएर वर्तमान समयमा पनि जस्तो गोर्खा आर्मीहरूप्रतिको भेदभाव कति थियो भनेर उहाँहरूले नै लडेर अलिकति केही सहुलियत अहिले आर्मीहरूले त्यहाँ गोर्खा रेजिमेन्टमा इन्डियामा पनि बढेछ। मैले सुने उता त उहाँहरूले चलाएको मुभमेन्टले होइन, ब्रिटिसमा चलेको मुभमेन्टले इन्डियामा भर्ती भइराखेका नेपाली युवाहरूले पनि अलिकति सहुलियत अहिले बढेको पाएँ मैले, भन्नुहोस् न। किन हाम्रो नातागोता त सबै अहिले पनि इन्डियन आर्मीमा छँदैछ। त्यहाँ सुन्दाखेरि चर्चा के पाइन्छ भने अलिकति तलबको स्केल पनि बढेछ इन्डियामा पनि, पेन्सन पनि बढेछ, सम्मान पनि अलिकति बढेको हामी पाउँछौँ त्यहाँ इन्डियामा पनि प्रभाव छ यसको, भन्नुहोस् न। होइन, उता ब्रिटिसमा चलेको मुभमेन्टले चाहिँ इन्डियन गोर्खाजहरूलाई पनि प्रभाव पारेको छ र त्यहाँ त्यो खालको चाहिँ सुविधाहरू केही न केही प्राप्त गरेको। उतापट्टि ब्रिटिसमा त प्रत्यक्ष नै जुन खालको चाहिँ फेरि तपाईँको सहमति भएर सुविधाहरू प्राप्त गरे, थोरै भए पनि त्यहाँ काम गरे बापत जो सुविधाहरू समान हैसियत नभए पनि कम्तीमा एउटा अलिकति भए पनि थोरै सम्मान जो उठेको छ, त्यस हिसाबले तत्काल उहाँहरूले गरेको योगदान पनि यो ठिकै छ, होइन, ठिकै देखिन्छ। त्यसपछि यसको समाधानको बारेमा उहाँ एउटा शक्तिशाली आयोग बनाएर जाँचबुझ गर्नुपर्छ भन्नेसम्म चाहिँ उहाँले राख्नुभएको छ। र त्यसपछि गएर चाहिँ यो उपयुक्त हो कि होइन, अथवा एउटा नागरिकताको विषय, सम्झौताको विषय, यी सबै कुराहरूलाई उहाँले जसरी उठाएर चाहिँ समाधानको उपाय पनि यहाँ केही बुँदाहरू उहाँ राख्नुभएको छ। खुसी लाग्यो, त्यो एउटा बहसको विषय अवश्य हुन्छ। यसरी जो पत्र चाहिँ पढ्ने सुन्ने मौका मिल्यो, निकै व्यवस्थित प्रकारले भावनासहित दृष्टिकोणसहित समस्याहरूलाई जसरी उठाएर चाहिँ समाधानसम्मको एउटा छोटो पेपरमा उहाँले खाँदेर राख्नुभयो। सुन्दाखेरि एउटा चाहिँ भन्नुहोस् न लाउरे लाउरे भन्ने नै छ हाम्रो चलन, होइन। लाउरेको दिमागमा होइन एउटा विचार कसरी उठ्छ भन्ने कुरा मान्छेले लडाइँमा अलिकति बढी सेनालाई चाहिँ होइन एउटा आदेश, एउटा कमानको पालना गर्ने फोर्सको रूपमा मात्रै जो बुझ्ने छ त्यो होइन। हेर्नुहोस्, एउटा मार्क्सको भनाइ छ कि हामी अब ल्याउनु परिहाल्यो। एकचोटि पेरिस कम्युनमा विद्रोह हुँदाखेरि उहाँले संश्लेषण गर्नुभएको थियो कि ज्ञान र चेतनाको विकास भोको पेटबाट हुन्छ भनेर उहाँले एउटा राख्नुभएको थियो। त्यसैले सर्वहारा वर्गले निर्माण गर्ने विचार भनेको व्यक्तिको मात्रै होइन, हेर्दा त त्यो अबुझ जस्तो देखिन्छन्, तर तिनले व्यवस्थित गर्ने ज्ञान चाहिँ अग्रगामी हुन्छ भन्ने टाइपले जसरी उहाँले राख्नुभएको थियो। र एउटा पीडासहित नेपालको प्रत्यक्ष भोगसहित जसरी उहाँले चाहिँ विषयहरू उठाउनु भएको छ, एउटा ज्ञानको दस्तावेज जस्तो पनि सापेक्षिक ढङ्गले मलाई लाग्छ यति व्यवस्थित दस्तावेजहरू कमै हुन्छन् अथवा उहाँले मेहनत गरिराख्नु भएको छ कि वा विभिन्न कोणबाट त छँदैछन् राजनीतिक पार्टीहरूका दस्तावेजहरू पनि, तर उहाँले राख्नुभएको यो त खुसी लाग्यो, म धन्यवाद दिन चाहन्छु। अब यसपछि त्यहाँ त्यो विषयलाई लिएर यहाँ श्यामलजीले जसरी स्याङ्जाको होइन त्यो हाम्रो चाहिँ के अरे उमा चाहिँ उहाँले टावरको जो कुरा गर्नुभयो, त्यो टावर निर्माण अभियान र त्यसको एउटा अवधारणा जो कुरा गर्नुभयो त्यो पनि एउटा ऐतिहासिक महत्त्वको काम थियो। र त्यहाँ त्यो सबै डिटेल त हामीलाई थाहा छैन, सुन्न चाहिँ मैले सुनेको। यहाँ त्यो स्याङ्जाको कमरेडहरूले एकचोटि घुम्न जाउँ भन्दै हुनुहुन्थ्यो, हामी स्याङ्जा बैठकमा जाँदाखेरि त्यहाँ एउटा गोर्खाहरूको यस्तो छ दाइ कमरेड त्यहाँ जाउँ भन्ने खालको कुरा गरिराख्नु भएको थियो। तर प्रत्यक्ष तपाईँहरूको रिपोर्टबाट सुन्दा र त्योमा नेपालका बुद्धिजीवीहरू, इन्जिनियरहरू होइन लेखकहरू सबैले एउटा राष्ट्रिय चिन्ताका साथ जसरी त्यहाँ पहल गर्नुभयो र कामहरूलाई अगाडि बढाउनु भयो, राज्यले त्यसलाई अझ राम्रोसँग व्यवस्थित गरिदिने, सहयोग पुर्याउने अनि सहजीकरण गरिदिने को सट्टामा हस्तक्षेप गर्यो र त्यसको मुख्य अवधारणालाई नै बङ्गाई टङ्गाई गरेर अनि त्यसको मुख्य डिजाइन होइन त्यो जो खालको संरचनाको कुरा थियो त्यसलाई नै भत्काएर अर्को गर्यो र त्यसको उचाइ चाहिँ अर्को ढङ्गले चाहिँ डाइभर्ट गरिदियो अथवा त्यसलाई तोडमोड गरिदियो भन्ने जो कुरा राख्नुभएको छ, यो पनि राज्यको एउटा मानसिकता भन्नुहोस् न, एउटा गलत मानसिकता भन्ने हामी चाहिँ बुझ्छौँ। यद्यपि यो सबै त हामीलाई थाहा छैन, तर उहाँहरूले भनेपछि चाहिँ राज्यमा कस्तो खालको सोच छ भन्ने कुरा बुझ्न सकिन्छ र त्यहाँ पनि एउटा सङ्घर्षको विषय हुने भएर त्यो सङ्घर्ष पनि तपाईँले जसरी राख्नुभएको छ सबैतिरबाट एउटा सकारात्मक सोच राख्ने राष्ट्रवादीहरू अनि जनताप्रति अलिकति जिम्मेवार शक्तिहरू त्यो देशको नेतृत्व गर्न चाहने या गरिरहेकाले चाहिँ बुझुन् भन्ने खालको जो अपिल पनि यहाँहरू सबैले गर्नुभएको छ, त्योमा हामी पार्टीमा पनि छलफल गरौँला, यहाँहरूसँग छलफल गरेर घुम्न जान पनि सकिन्छ त्यहाँ, अथवा त्यसलाई नयाँ आधारमा एउटा आन्दोलन कसरी बनाउन सकेला, एउटा अभियान कसरी बनाउन सकेला भन्ने कुरा पनि एउटा चर्चाको विषय रहन सक्छ। यो कुरा मैले यति राखेँ। अब त्यसपछि अब अर्को कुरा आउँछ कि यो के कारण जस्तो सार्वभौमिक नेपाल चाहिँ कति हो कति होइन, नेपाल अहिले कहाँनिर छ, कसरी लानु पर्ला भन्ने जो कुरा छ, रमाइला कुराहरू छन्, यहाँहरू सबै भुक्तभोगी नै हुनुहुन्छ। शेरबहादुर देउबा के अरे थाइल्यान्ड जानुभयो, नेपालीहरू थाइल्यान्ड पर्खेर बसे भन्नुहोस् न लामो टाइम। शेरबहादुर चाहिँ एयरपोर्टमा नझर्दासम्म नेपालीहरूको सम्पूर्ण भाषण पनि, लेखाइ पनि, प्रचार पनि, समाचार पनि थाइल्यान्ड र शेरबहादुर बनिराखेको आजको दिनमा पनि। केही दिन पहिला उहाँ बिमस्टेकको सम्मेलनमा भाग लिन केपीजी थाइल्यान्डै जानुभएको थियो।
र नेपालीहरू त्यो थाइल्यान्ड पनि खुबै पर्खेर बसेका थिए होइन। र बाबुराम भट्टराई अहिले दिल्ली जानुभएको छ, उहाँ त प्रवासीको माहौल अहिले त होइन, तर कतिपय मान्छे त्यसलाई पनि पर्खेकै होला नि, अथवा उहाँको छुट्टै हो यो, फेरि यो प्रसङ्ग नजोडौँ। जे होस् नेपालको मनस्थिति, सिँगै देश कस्तो छ, नेपालका राजनीतिज्ञहरूको मनस्थिति के छ, यहाँका बुद्धिजीवी लेखक पत्रकारहरूको मनस्थिति कस्तो छ, त्यसले गर्दा गर्दा नागरिकहरूको मनस्थिति कस्तो बनाइदिएको छ भन्ने आजको दिनको एउटा सानो चित्र आँखी झ्याल जस्तो योबाट सिँगै हिस्ट्रीलाई बुझ्न सकिन्छ। सुगौली सन्धिदेखि एमसिसीसम्ममा यसलाई हेर्न सकिन्छ होइन। हाम्रो सार्वभौमिकताको सङ्कट कहाँबाट पैदा भएको हो र कहाँ आइराखेको छ भन्ने कुरा होइन, सुगौली सन्धिदेखि एमसिसीसम्म हेऱ्यौँ र अहिले थाइल्यान्डका भ्रमणसम्मलाई प्रतीक्षा गर्ने सोचसम्म हेऱ्यौँ भने एउटा एउटा सानो चित्र होइन यहाँ देखिन्छ भन्नुहोस् न। नयाँ पुस्तालाई त सबै थाहा छैन, तर तपाईँको चाहिँ पढ्ने लेख्ने सुझबुझ राख्नेहरू सबैलाई यो बारेमा एउटा राम्रो चित्र चाहिँ यहाँ देखा परेको चाहिँ अनुभूति हुन्छ। अनि त्यसपछि अब राणा शासनदेखि भन्नुहोस् या त्योभन्दा वरपरबाट सुरु भएको गोर्खा भर्तीदेखि अहिलेको यो वैदेशिक रोजगारसम्म आउँदा पनि एउटा चित्र देख्न सकिन्छ। हरेक पार्टीले तपाईँको संसदमा युवा पलायन भए भनेर चाहिँ भन्छन्, तर यही सरकार नै हो अस्तिसम्म के नियम कानुन ल्याउँदैछ भन्दाखेरि विदेश दिन जान चाहनेलाई हुँदा हुँदा त अब बिना धितो ऋण दिने व्यवस्था गर्छ कि संसदबाट अथवा तपाईँको कानुनमा त्यस्तो व्यवस्था गर्छ। तर हरेक पार्टीको नेताले के भाषण गर्छ भने युवाहरू देशमा बस्न चाहँदैनन्, यस्तो भयो उस्तो भयो। हरेक मान्छेले बुद्धिजीवीले चिन्ता गर्छ, तर हरेक बोर्डिङ या तपाईँको चाहिँ कलेजहरूमा के चर्चा छ भन्दाखेरि नेपालमा चान्स छैन, विदेश जाऊ, आफ्ना छोराछोरी पनि जाऊ, अरू पनि जाऊ, यो क्याम्पेनै छ एउटा भन्नुहोस् न। यो राणा शासनको बेलामा नेपालमा जनजातिका छोराहरू या त्यति बेलाका युवाहरू अरू जातिका पनि बसे भने सत्तामा जस्तो उनीहरूले चाहिँ समस्या देख्थे होला। आज पनि हामी के देख्छौँ भन्दाखेरि नेपालमा पढे लेखेका या कलेजमा उत्पादन भइरहे या जिउँदा जाग्दा युवाहरू गाउँमा देशमा बसे भने सत्तामा खतरा देख्ने मनस्थिति राणा शासनमा मात्रै होइन, आजको यो तपाईँको व्यवस्थामा पनि त्यसको चित्र पनि यहाँ देखिन्छ भन्नुहोस् न। मुखले चाहिँ एउटा देखाउने आँसु झारेको जस्तो गएको जस्तो, तर प्र्याक्टिकल्ली नेपाली युवाहरू चाहिँ यहाँ अहिले नबसुन् भन्ने खालको मनोभावना छ। बरु त्यति बेला लाउरेको कमिसन खानु र आज रिमिटेन्स खानु उस्तै उस्तै हो र तपाईँको रिमिटेन्समा यति आयो उति आयो भनेर यहाँ त्यही अनुसार तलब बढाउने घटाउने या तपाईँको चाहिँ आर्थिक तपाईँको सूचकाङ्कहरूको हिसाब गर्ने अनि त्यहाँ रमाउने या दुखी हुने यो खालको स्थिति छ। मनस्थिति एउटै हो त्यो होइन, यस्तो देखिन्छ भन्नुहोस् न। त्यसकारण तपाईँको सुगौली सन्धि गर्नु र एमसिसी सन्धि गर्नु उस्तै हो क्यारेक्टर। आफ्नो सत्ता बचाउनुको लागि या तपाईँको त्यति बेलाको परिवेशमा होइन सुगौली गर्नु र आज सत्तामा टिकिरहनुको लागि कुर्ची, सिर्फ कुर्चीको लागि, त्यति बेला त बरु अलिकति फरक सन्दर्भ थियो। सुगौली सन्धि कति ठिक कति गठिक त्यसको एउटा ऐतिहासिक समीक्षा होला, त्यो वारको बारेमा ती सबै कुराहरू छन्। त्यति बेला पनि सुगौली सन्धिको पछाडि नेपालको राज्य सत्ताको सङ्कट एउटा कारण थियो, सायद यहाँ सबैले बुझ्नुहुन्छ। नेपालभित्रै दरबारमा या तपाईँको यहाँको केन्द्रीय सत्तामा परिरहेको लडाइँ र सङ्कटले पनि सुगौली सन्धिलाई जन्माएको थियो भन्नुहोस् न। आज पनि हामी के देख्छौँ भने एमसिसी पनि के देखिन्छ भने सिर्फ कुर्सी र सत्ताको लागि चाहिँ होइन, सबैलाई थाहा छ, सबै पार्टीमा डिबेट छ, सबै बुद्धिजीवीहरूले भनेका छन्, गर्नै हुन्न भन्ने पनि होइन, तर कसरी गर्ने भन्ने कुरालाई कुर्सीसँग साथ लेनदेन गर्ने टाइपको जो बन्यो, सुगौलीदेखि अहिलेको एमसिसीसम्मको चरित्र पनि उस्तै देखिन खोज्छ। ती सबै विषयलाई हेर्दा धेरै साथीहरूले भन्नुभयो जस्तै यो निकै नै गम्भीर विषय छ, यसको निकाससम्म कसरी सोच्ने भन्ने कुराहरू आउँछ भन्नुहोस् न। त्यसकारण एउटा सोचाइ एकदमै जरुरी कुरा कस्तो लाग्छ भन्नुहुन्छ भने कुनै पनि विचारधारा या सोचाइ सायद यो के भने नेपालीकरण नेपालको विशेषताहरूसँग अझै पनि अन्तर्घुलित हुन सकेको जस्तो अनुभूति हामीलाई लाग्दैन। अहिले त्यसैले हाम्रो पार्टीमा छलफल पनि गरेका छौँ। समाजवाद हो भने पनि अहिले यान्त्रिक समाजवादको सम्भावना छैन। लेनिनको पालाको समाजवाद नेपालमा या चाइनाहरूले माओको पालाको समाजवाद नेपालमा त्यो सम्भव छैन, किनकि नेपाली समाज त्यो विशेषतासँग मेल खाँदैन। यहाँनिर यान्त्रिकताले के काम गरेको छ भन्दाखेरि कम्युनिस्टहरूलाई सबभन्दा धेरै दिग्भ्रमित गरेको छ भन्नुहोस् न। हाम्रा अग्रजहरूले होइन सङ्घर्षको बेलामा बनाउने धारणालाई सरकारमा पुग्दा या प्रयोगमा पुग्दाखेरि त्यसलाई जीवन्त र मौलिक बनाउन नसक्दाखेरि ठुला ठुला सङ्कट नेपाली जनताले भोग्नु परेको छ। नेताहरूले गर्ने त्रुटिको मूल्य चाहिँ नागरिकले चुकाउनु पर्ने आजसम्मको एउटा विडम्बना या समस्या हो भन्ने हाम्रो निष्कर्ष छ। त्यसैले यो बारेमा सायद नेपाली विशेषता, त्यसका तपाईँको सामाजिक विशेषता, वर्गीय विशेषता, आर्थिक विशेषता, सबै विशेषताहरूलाई अन्तर्घुलित गर्ने खालको र त्योमा चाहिँ राष्ट्रियता के नेपाली राष्ट्रियता व्यक्त हुने खालको राजनीतिक प्रणालीको एउटा बहस आवश्यक छ भन्ने चाहिँ हामीलाई अहिले चाहिँ एकदमै जीवन्त प्रणाली लागिरहेको छ भन्नुहोस् न। त्यसो के हुन सक्छ? किनकि एउटा हामी हेर्छौँ कसैले हामीले क्लासको मात्रै कुरा वर्गबाट हल गर्यो भने भइहाल्छ भन्ने हामी सोच्छौँ। हाम्रो क्लासिकल मार्क्सिस्टहरूले होइन, शास्त्रीय मार्क्सवादी र हाम्रा पुराना अग्रजहरूको कुरा सुन्यो भने अर्कोलाई भरमार गाली गर्यो भने ठिक हुन्छ भन्ने टाइपको छ होइन। शब्दहरू पुरै एक पेजभरि बादै बाद थुपारिदियो भने त्यो चाहिँ रेभोल्युसनरी हुन्छ भन्ने टाइपको मान्छेको मनस्थिति छ। र अर्कोलाई बेसरी गाली गर्यो भने अनि आफू ठिक साबित भइन्छ भन्ने टाइपको यो सबै मनस्थिति के हो भने यान्त्रिक भौतिकवाद भन्छ यसलाई, अथवा चाहिँ अरूको सिको गर्ने नक्कल गर्ने। लेनिनले प्रयोग गरेका शब्दहरू तिखा तिखा थिए भने चाहिँ यहाँ पनि खोजी खोजी तिनी राख्ने कि मिल्छ कि मिल्दैन, यो वादी त्यो वादी, यस्तो अपराधी त्यस्तो अपराधी भन्ने छ नि। त्यसले के गरिराखेको देखिन्छ त भन्दाखेरि नेपालीपनलाई चाहिँ व्यक्त गर्न सकिरहेको छैन। नेपाली समाज हाम्रो गाउँ छिमेकमा बस्दाखेरि यो अन्तर्घुलित समाज हो। त्यहाँ जाति छ, जनजाति छ, श्रमिक छ, मधेस छ, पहाड छ, यी सबै चिजहरूको अलिक फरक छ। त्यसको शिष्टता, भावनात्मकता होइन, त्यसको चाहिँ सामूहिकता होइन, यी फरक छन्। अस्ति मेरो अमेरिकन एकजना प्रोफेसरसँग कुरा हुँदाखेरि अमेरिकाको समस्या के हो भन्दाखेरि उहाँले व्यक्तिवाद भन्नुहुन्थ्यो कि मुस्किलले मान्छेले आफ्नो परिवारमा भतिजोसम्म चिन्छ, त्यसपछि चिन्दैन भन्नुभयो कि। यस्तो तपाईँको अलगावमा यसरी गइरहेको छ समाज। चाइनाको विशेषता के हो भन्दाखेरि त्यो होमोजिनियस प्रकारको अहिले पनि के छ भने समाजमा त्यहाँ पुग्दाखेरि पनि सामाजिक सामूहिकता एउटा क्यारेक्टर छ त्यो भन्नुहोस् न। उहाँ आफैले पनि हेर्नुभयो भने नेपालमा हामीले त्यसरी चाहिँ मसिनोहरू हेर्नुपर्ने आवश्यकता छ। त्यसले के गर्यो त भन्दाखेरि नेपालको केन्द्रीकृत राष्ट्रियता निर्माण गर्न सकिरहेको छैन कि केन्द्रीकृत सिस्टमको अवधारणा विकास गर्न सकिरहेको छैन। बहुदल भन्यो भने पनि विदेशीकै नक्कल, हाम्रो संविधान लेख्नु पर्यो भने पनि हाम्रो अगाडि ब्रिटेनको संविधान राख्ने, भारतको संविधान राख्ने, अरू अरूको संविधान राख्ने र तिनी बुँदाहरू सार्ने अनि लाद्ने भन्नुहोस् न। त्यो नेपाली समाजसँग यही हो लोकतन्त्र, ल बोल्न पाइन्छ, लेख्न पाइन्छ, यसो गर्न पाइन्छ, उसो गर्न पाइन्छ, यस्तो टाइपको छ। अनि समाजवाद भन्यो भने पनि रसियाको लेनिनको पालाको दस्तावेज उल्टाउने, माओको उल्टाउने, अनि त्यही टाप ट्याप ट्याप टिप्ने सार्ने, आफ्नो अलिकति राख्ने। यसले के गरिराखेको छ त भन्दाखेरि नेपालमा केन्द्रीकृत बन्न सकिरहेको छैन। 120वटा पार्टी दर्ता छन् अहिले, सबैले आफूलाई नै ठिक भन्छन्। यहाँ धेरै बुद्धिजीवीहरू हुनुहुन्छ, सबैले आफैलाई ठिक हुनुहुन्छ, कसैले कसैलाई सपोर्ट गर्ने स्थिति छैन यहाँ। त ठुला ठुला सङ्कट परिरहेका छन्, अस्थिरता छ भन्ने सबैलाई लागेको छ, तर स्थिरताको आधार के हो भन्ने बारेमा होइन एउटा राष्ट्रिय सहमति नै बन्न सकिरहेका छैन। यी सबै विषयले के देखाउँछ भन्दाखेरि हामी चाहिँ यो के हो त भन्दाखेरि शासक बन्न चाहने मनोवृत्ति चाहिँ सबैमा रहने, तर त्यसले आफ्नो कन्सेप्सनहरू अवधारणाहरू चाहिँ सुव्यवस्थित गर्न नसक्ने हुँदाखेरि अलग थलग परिरहेको छ यहाँ भन्नुहोस् न। यस्तो चाहिँ हामी देख्छौँ। त्यसैले दुई तिनवटा कुरा हामीलाई लाग्छ भने पहिलो कुरा नेपालमै निर्णय गर्न सक्ने सामर्थ्य नेपालको राजनीतिक आन्दोलनमा जरुरी छ हैन। यहाँको सिस्टमको बारेमा निर्णय लिने कि एउटा सरकारसम्म र हुँदा हुँदा अब के देखिन्छ भने अधिकृतले भन्दा माथि जाँदाखेरि चाहिँ दूतावास धाउने यस्तो आउन थालिसक्यो होइन। अनि सचिव बन्नु पर्यो या तपाईँको चाहिँ अफिसरहरू बन्नु पर्यो होइन। सुन्दा सुन्दा प्रहरीमा या तपाईँको आर्मीमा त के छ होइन, जे सबैतिर एउटा निश्चित पोस्टभन्दा माथि जानु पर्यो भने विदेशका चाहिँ घर घर धाउनु पर्ने जो परिस्थिति निर्माण भयो नेपालमा, राष्ट्र निर्माणको आधारै छैन भन्न सकिन्छ कि अहिले। सरकारको कुरा थाइल्यान्डमा हुने भनेपछि अहिलेको दिनमा यो जस्तो लज्जास्पद कुरा के हो? विवश श्रोता जस्तो अनि दर्शक जस्तो हामी नेपालका नागरिकहरू सुन्न मात्रै विवश र प्रतिक्रिया गर्ने जस्तो मात्रै भयो कि यस्तो ठाउँमा आएको छ नि। त्यसैले यसमा हेर्दाखेरि राजनीतिक ढङ्गले एउटा नयाँ बहसको आवश्यकता छ नै। यसको निकास चाहिँ हामीलाई स्थिरता चाहियो, हामीलाई बेसिकल्ली केही चिजहरूमा परिवर्तन चाहियो, यो ढङ्गले हामीले चाहिँ हेर्नै पर्छ भन्नुहोस् न। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के देखिन्छ भने यो अलिकति आत्मसमर्पण र दलाल मनोवृत्ति जो छ नि यसको समाधान चाहिन्छ। अर्काको टेको नलिएर बाँच्नै सकिन्न भन्ने टाइपको जो बन्न खोज्दैछ नेपालमा पनि हामीले हेऱ्यौँ भने ट्रेडिसनल फोर्सहरूबाट मात्रै समाधान खोज्ने जस्तो कि अलिकति रचनात्मक र सृजनात्मक कामबाट चाहिँ आफूलाई आत्मविश्वास नभए जस्तो कि कतै न कतै टेको लिएर मात्रै चल्ने जस्तो नेताहरूको जो मनस्थिति देखिन्छ, यी सबै कुराले के देखिन्छ भने दुईवटा कुरा, पोलिटिकल्ली पनि नेपाली विशेषता सहितलाई समेटेको होइन, यहाँको यो तपाईँको जो विविधता छ, यहाँ जाति जनजाति आन्तरिक राष्ट्रियता पनि हामी भन्छौँ, त्यसले मात्र फेरि सङ्घीयता भनेर मात्रै पनि हुने देखिँदैन। यो हामीलाई एकीकृत राष्ट्रियता चाहिन्छ। हाम्रो दृष्टिकोण के छ, नेपाल जस्तो सानो देशमा एकीकृत राष्ट्रियता निर्माण गर्न नसकेसम्म यो टिक्नै सक्दैन। यसका छिद्रहरू यति छन्, यति धेरै छन्, त्यहाँबाट जो पनि सजिलै छिर्न सक्छ र जसले पनि सजिलै भत्काउन सक्छ। खेतमा मुसा लागेको गहरा जस्तो फिल हुन्छ कि नेपाल, पानी त माथिबाट राखिराखेको छ, कहाँबाट पानी निस्किराखेको छ भन्ने कुरा थाहै नहुने जस्तो, हेर्दा हेर्दा सब आलिसाली बाङमुङ भत्किएर खेतै हराउने जस्तो यो अवस्था छ नेपालको अहिले। भन्नुहोस् न, मुसाले प्वालै प्वाल पारेर बसेको जस्तो कि जो अवस्था छ। त यसलाई हामी के देख्छौँ भन्दा एउटा कसैले एउटा समातेर दौडिया छ, कसैले हुँदा हुँदा संस्कृति पनि नेपालमा सिद्धिन थाल्यो। जुन देशमा आफ्नो अलि मौलिक राजनीति हुँदैन, जुन देशमा अलि मौलिक अर्थतन्त्र हुँदैन, जुन देशमा संस्कृतिको संरक्षण हुँदैन, त्यो देश कसरी रहन्छ? संस्कृति नै नभएको देश कसरी रहन्छ? एउटाले एउटा धर्म बोकेर हिँडिरहेको छ, अर्कोले अर्को गरिरहेको छ, विदेशीले फुकिया छ, हेर्नुहोस् होइन, पैसा बाँडेको छ, हामी चाहिँ मुखदर्श जस्तो कि खै उधौली उमौलीको रक्षा, खै तपाईँको नेवाहरूको आफ्नो कल्चर सापेक्षिक छँदैछ, खै तपाईँको चाहिँ गौराको संरक्षण, खै तपाईँको देउडाको संरक्षण, खै मगरको तपाईँको कौडाको अथवा तपाईँको उसको संरक्षण, गुरुङहरूको उसको कल्चरको संरक्षण खै, मधेसीहरूको आफ्नो मैथिली भोजपुरी संरक्षण कल्चरको संस्कृति खै संरक्षण खै होइन। नेपालमा विभिन्न प्रकृति पूजक पनि छन् र तपाईँको चाहिँ अलिकति आस्तिकहरू पनि छन्, तिनको संरक्षण खै आफ्नो मौलिकताको गर्दा यी सबैबाट हेर्दाखेरि हामी के देख्छौँ भने केही एउटा नयाँ बहस आवश्यकै छ नेपालमा। त्यस हिसाबले राजनीतिक ढङ्गले पनि नेपाललाई एउटा ढङ्गले निकासतिर हामीले लैजानै पर्छ, समाधान हामीले दिनुपर्छ। हामीले के भनेको छौँ आजको सापेक्षता भन्दाखेरि सबै यो विविधतालाई केन्द्रित गरेर अधिकार सुनिश्चित गर्न सक्ने राजनीतिक प्रणाली चाहियो, स्थिर पनि हुनु पर्यो। त्यसपछि आर्थिक क्षेत्रमा हेर्नुहोस्, हाम्रो देश त तपाईँ हामी सबैले भन्ने गर्छौँ, कुनै बेला त हामी चाहिँ आत्मनिर्भरै देश हो नि यो। नेपालको मुद्रा त सिक्किममा पनि चल्थ्यो, के अरे टिबेटमा पनि चल्थ्यो, पाटलिपुत्रमा पनि चल्थ्यो, भारतमा पनि चल्थ्यो। तर आज त हाम्रो त कस्तो भयो भन्दाखेरि आफ्नो त अर्थतन्त्र डामाडोल जस्तो देख्यो नि। अब कुनै पनि नेताको बाँच्ने आधारमा चाहिँ हामी नेपालमा देख्दैनौँ कि। आजको दिनमा नेपालका बुद्धिजीवी त सबैको छ, लेख्ने पढ्ने सबैको छ, यसलाई हामी सम्मानै गर्छौँ। तर नेपालको चाहिँ आर्थिक एउटा दृष्टिकोण चाहिँ धेरै नै कमजोर हामी देख्छौँ कि को कसरी बाँच्या छ भन्ने कुराको लेखाजोखा नेपालमा छैन। सबै सूचकाङ्कहरू विश्व ब्याङ्कले के निकाल्छ, मुद्रा कोषले के निकाल्छ, त्यतै पर्खेर भइरहेछ। त्यो कति सत्य हुन् कति सही होइनन् भन्ने कुरा पनि मान्छेलाई चासो छैन कि। तर नेपालको अर्थतन्त्र 3 महिना पनि खाना नपुग्नेतिर गइसकेको छ। हामीले रिमिटेन्सको मात्रै कुरा गर्छौँ। अब सरकारले केपी कमरेडले चाहिँ नारा के लाउनु भएको छ भने समृद्धिकरणको, जुन देश 3 महिना खाना पुग्दैन त्यो देशमा समृद्धिको नारा कसरी मिल्छ? पहिला खाना पुग्ने बनाउनुहोस् न नागरिकहरूलाई, पहिला तपाईँको चाहिँ नेपालका नागरिकहरूलाई खाना हिँड्ने बाटो सिकाउनुहोस् न। बाबुबाजे त हाम्रो पालासम्म पनि कस्तो थियो भने नेपालमा त हामी आफ्नै अन्न खान्थ्यौँ, आफ्नै तपाईँको चाहिँ आधारहरू थियो, त्यो पनि भत्किसक्यो। हुन त यस्तो हुन्छ सामन्तवाद, फेरि यसलाई त तपाईँको थ्योरिटिकली हेर्दाखेरि त पुरानो अर्थ सम्बन्ध भत्केर नयाँमा जाँदाखेरि त यस्तो हुन्छ, तर त्यहाँ नयाँ बन्दै नबन्ने आधार भयो भने त यसले त देश त सिद्धाउँछ नि त। त्यसमा भात खानको लागि पनि हामी लाउरी हुनुपर्ने, कपडा लगाउनको पनि लागि पनि हामी विदेशमा चाहिँ के अरे यो बिक्री हुनुपर्ने, हाम्रा दिदीबहिनीहरू चाहिँ होइन अवैध गैर कानुनी बाटोबाट हिँड्नुपर्ने देशका मुलुक हामी मान्छे होइनौँ क्या। हामी शासकवर्गको किन यति कमजोर मनोबल भयो? त्यति पनि हामीसँग त तराईको जमिनलाई मात्रै राम्रो उत्पादन गर्ने हो भने त 7 करोड मान्छेलाई खान पुग्छ भन्ने त यहाँको त वैज्ञानिकहरूले भनिरहेको छ त। पहाडमा छ, त्यत्रो हिमाल छ, जडीबुटी छ, खै त खाली खाली छ त। विदेशमा गएर मुला उखल्न तयार हुने, हेर्नुहोस् है, को दक्षिण कोरियामा गएर मिनेटमा 40वटा मुला उखल्न तयार हुने, यहाँ चाहिँ तयारै नहुने। के पैसा मात्रै हो त? पैसा पैसा भनेर अहिले एउटा महामारी जस्तो चलेको छ कि नयाँ पुस्तालाई पैसाको पछाडि यसरी कुदाइएको छ होइन। त्यसले त हाम्रो देश त ध्वस्त हुने भयो त। यहाँ तपाईँको बरु एक छाक खाएर पनि दुःख गर्ने प्रवृत्ति खै त होइन। ल तपाईँको चाहिँ केही समय 8-10 वर्ष नेपालमा नि सब खेत खलिहानहरूलाई राम्रो बनाउँदाखेरि अलिकति दुःख हुन्छ भने पनि गर्ने प्रवृत्ति खै त। विदेशमा गएर चाहिँ गल्ली सोहोर्न पनि हामी तयार होइन, विदेशमा गएर भेडाको पछाडि कुद्न पनि तयार, तर नेपालमा आफ्नो देश बनाउने यो प्रवृत्ति हो कि यो एउटा सोच हो यो। त्यसकारण पोलिटिकल्ली पनि नयाँ चाहिन्छ, आर्थिक ढङ्गले आत्मनिर्भरतालाई जोड दिनुपर्ने देखिन्छ। अहिले एउटा युएस एडले मात्र तपाईँको 42 अरब ल्याउँदो रहेछ, त्यसको रिजल्ट खै? अहिले ट्रम्पले रोकिदिए त छल्ले बेला काठमाडौँमा 400वटा घर खाली भयो भन्ने कुरा छ। हुन पनि म अस्ति एक त एउटा रमाइलो कुरा छ, टाइम त छैन, तैपनि मैले तपाईँलाई एउटा सुनाउनु खोजेँ। अस्ति हाम्रो नारायण गोपाल चोकमा हाम्रो भाइहरूले एउटा भाडामा लिनुभएछ घर। कतिमा लिनुभएको छ भन्दाखेरि 25,000। जबकि त्यो कोठाको मूल्य केही वर्ष अगाडि भए 50,000 भन्दा कममा पाइँदैन थियो। किन घट्यो भन्दाखेरि त उपयोग गर्ने मान्छे नै छैन। मलाई अर्को एकजना कमरेडले चाहिँ पोखरामा सुनाउनु भयो, हरेक वर्ष पसलको भाडा बढ्थ्यो, यो वर्ष चाहिँ मैले घटाएँ भन्नुभयो कि।
मालिकलाई गएर के भन्नु पऱ्यो भन्दाखेरि अब व्यापार स्यापार छैन, घटाउने भए आधा घटाउनु, छैन भने त बोकेर जान्छु भनेर त ल ल ल ल हाम्रो पनि छैन तपाईँको पनि छैन घटाऊँ भनेर सम्झौता घट्नेतिर गयो। पहिला बढ्नेतिर सम्झौता हुन्थ्यो, अहिले घट्नेतिर सम्झौता भइरहेछ। यसले के देखाउँछ त भन्दाखेरि नेपालको अर्थतन्त्र कमजोर भयो नि त। अनि हामी तपाईँको चाहिँ योलाई कसले तोड्ने हो भन्दा राज्यले तोड्ने हो नि त, नेतृत्वले तोड्ने हो नि। खालि तपाईँको अर्कोलाई गाली गरेको छ, उटपट्याङ भाषण गरेको छ भन्नु न, हुने नहुने बकवास गरेको छ, जनतालाई के सरोकार त्योसँग? को कति बेला सुत्छ, को के खान्छ, कसले रक्सी खान्छ, कसले तपाईँको दुईवटा स्वास्नी बिहा गर्छ, कसले विदेशमा पैसा राख्छ, हामीलाई के सरोकार? हामीलाई त खान पुग्नु पऱ्यो नि, यहाँ राम्रो शिक्षा पढ्न पाउनु पऱ्यो होइन, नेपालका कलेजहरू राम्रोसँग चल्नु पऱ्यो, त्यसपछि गएर तपाईँको शिक्षामा कम्तीमा गरिबको छोराछोरीले पनि राम्रो शिक्षा पढ्न पाउनु पऱ्यो। जिन्दगीभरि जेल तपाईँ हामी सबैले खायौँ, बन्दुक बोक्यो, लड्यो, हेर्नुहोस् उग्रवादको नारा अहिले के अरे हामीलाई गाली गरेका गरेछन् मान्छेहरूले 17,000 भनेर। दुःख हामीले पोजिटिभली गरे हो नि, तर मान्छे त झन् हिजोको जति राम्रो शिक्षा पनि नहोला जस्तो डामाडोल, शिक्षकहरू बन्द गरेर यहाँ काठमाडौँको सडकमा नाचिरहेछन्, अनौठो लाग्छ। केपीजी किन आउनु मलाई थाहा छैन भन्दै हुनुहुन्छ, यत्र मान्छे आउँदा पनि थाहा नपाउने सरकार कस्तो हो यो? मानिलिनुहोस् न यस्ता कुरा। अब तपाईँहरूको यही तपाईँको गोर्खा आर्मिजको कुरा पनि होला, राज्यलाई भन्यो भने थाहा छैन भन्नु सजिलो उत्तर हो नि त। त्यसकारण यसले के देखाउँछ भन्दाखेरि प्रवृत्तिहरूलाई चेन्ज गर्न जरुरी छ। आत्मनिर्भरताको बाटोमा नहिँडेसम्म यो देश बन्नेवालै छैन। सबै नेता मैले त के हाम्रो पार्टीमा हामीले निर्णय पनि गरेका छौँ, एक महिना बिदा, मङ्सिरको महिनाभरि राजनीति सहायक हुन्छ, सबै काम खेतमा जाउँ, आफूलाई खान पुग्नेसम्म बनाऊँ न, त्यसपछि भाषण गरौँला कि। खालि गएको छ, चन्दा माया छ, खा छ, हाम्रो त हामी निषेधै गर्ने पक्षमा छौँ कि। सहयोग गर्नुहोस् त्यो ठिक छ, सहयोग त फेरि जस्तो तपाईँको चाहिँ के अरे सालमी डाँडा कहाँ भन्नुभयो नि, त्यसलाई सहयोग चाहिन्छ, त्यस्तो निर्माण गर्दा हामीलाई पनि गर्नु सहयोग, तर भात खानको लागि चाहिँदैन। हाम्रो पार्टीमा मैले एकदमै हामीले आदेश गरेका छौँ, अरे छोराछोरी पढाउन र भात खानको लागि अर्का घरमा चन्दा माग्ने लाज मान्नु पर्दैन नेता कार्यकर्ताले। आन्दोलन गर्दाखेरि त ठिक छ, जनताले पनि बुझ्ला, तर आफ्नो परिवार पढाउनुको लागि पनि चन्दा मागेर हिँड्ने, अनि त्यसपछि गएर तपाईँको चाहिँ हाम्रो घरको समस्या हल गर्नुको लागि अर्का पैसा माग्दै हिँड्ने हामी भने यो परनिर्भरता हो। यो तोड्ने काम चाहिँ राज्यले गर्नुपर्छ। राज्य चाहिँ बेखबर देख्छौँ हामी। राज्य त झगडा गर्नै ठिकै छ, ढल्छ र ढल्दैनको बहसमै देश बितिरहेछ। मलाई चाहिँ कर्मचारीदेखि लिएर बुद्धिजीवी व्यवसायी सबै केमा वेटमा छन् भन्दाखेरि केपीजी ढल्नुहुन्छ कि ढल्नुहुन्न यतिमा छ कि। ढल्नुहुन्छ भने यति खतरा लिनु पर्यो, ढल्नुहुन्न भने यति गर्नु पर्यो भन्ने मान्छे हिसाब गरिरहेको छ व्यवसायी पनि। अब कोही नजिक बस्या होला, कोही टाढा बस्या होला कि टाढा बस्याले हिसाब गर्दै होला ढलिहालेछ भने नजिक जानु पर्ला, त्यसैले उसले योजना त्यसरी नै बनाउने भयो कि। नजिक बस्याले ढल्दैन होला, ढल्दैन भने यति लगानी गर्नु पर्यो। तरास र आशामा मान्छे दौडिराखे जस्तो कि देश त नि यसरी चाहिँ सायद हुँदैन। त्यसैले प्रवृत्तिहरूमा एउटा रेभोल्युसन चाहियो, दिमागमा रेभोल्युसन चाहियो, आफैभित्र आत्मविश्वास चाहियो। यस हिसाबले कल्चरली पनि हाम्रो अहिले पार्टीको हामीले सोचाइ के हो भन्नु भने नेपाली संस्कृतिको रक्षा गरौँ न, किन दौडिने अन्यत्र? हाम्रा पिता पुर्खाहरू आस्तिक हो भने नेपाली पन छँदैछ, त्यसैमा लाग्नुहोस् न। देउता त उही त हो कि ईसा मसीहलाई पुजे पनि, यहाँको गणेशलाई पुजे, ढुङ्गो पुजे पनि, घोडा पुजे पनि, हात्ती पुजे पनि, डाँडा काँडामा सुँगुर पुजे पनि उही त हुन्, तिनी सबै एउटै त हुन्। या तपाईँ अल्लाह पुज्नुहोस्, या तपाईँको चाहिँ के अरे अर्को बुद्ध पुज्नुहोस्, या तपाईँको राम लक्ष्मण पुज्नुहोस्, या हाम्रो डाँडाको ढुङ्गा पुज्नुहोस्, उही त हो त्यो। आफ्नो पुज्नुहोस् न, पुज्नु भए पनि त आफ्नो आफ्नो गर्नुहोस् कि अर्का नपुज्नुहोस्। त्यसै तपाईँको दुई चार पैसा पायो भने पैसा त ल्याएको छैनौँ भन्ने, तर चाहिँ कहाँबाट आएको छन् रातारात के यिनी तपाईँ आकाशबाट बर्स्या हुन्? हामीलाई खाना तपाईँको चाहिँ के अरे एक छाक खाना हामीलाई गाह्रो भइसक्यो, 33,000 34,000 चर्चहरू कहाँबाट आयो रातारात? मन्दिरहरू रातारात किन? एउटा मलाई चाहिँ उहाँ भन्दै हुनुहुन्छ अस्ति म जुम्ला गएको, यो चाहिँदै नचाहिएको यहाँ त 5 लाख हालिदियो, हाम्रो यहाँ कुलो बनाउनु त मान्दैन मेयरले, उतापट्टि डाँडामा लगेर यो मन्दिर बनाएर के काम दाइ भन्दै जनता चाहिँ कुलो माग गर्दैछ, मान्छे मन्दिर हाल्दै हिँडेको छ कि। मन्दिर पनि चाहिएला ठिक छ, तर यो सबै कुरा के हो भने आफ्नो कल्चर आफ्नो संस्कृतिको रक्षा नगर्ने देशले गरिखाँदैन कि। यो सबैबाट हेर्दा कस्तो अनुभूति हुन्छ मित्रहरू भन्नुहुन्छ भने हामीले ट्र्याक चेन्ज गर्नु जरुरी छ हैन। हामीले परम्परागत मार्गहरूलाई नबदलेसम्म, सोच्ने तरिका काम गर्ने तरिकालाई नबदलेसम्म सबै बुद्धि विलासमा बदलिने खतरा छ। छलफल गर्ने, दस्तावेज लेख्ने, थन्काउने, अब हैन यस्तै गर्दै जाने। त्यसै यो होइन कि एउटा ट्र्याक नयाँ आवश्यक छ भन्ने चाहिँ हामी देख्छौँ।
यसमा मैले राष्ट्रमा भन्ने कुरा के छ भने यहाँले जसरी आफ्ना विषयहरू राख्नुभएको छ, हामी चाहिँ दीक्षित हुने, सुन्ने, प्रशिक्षित हुने एउटा मौका मिल्यो। कानुन व्यवसायी साथीहरूले जसरी राम्रा राम्रा अध्ययनहरू यहाँ राख्नुभयो, फोटोहरू लिएर सबै त्यसले राम्रो चाहिँ गर्यो कि यहाँ अहिले विभिन्न भाषा संस्कृति छ सबै लङ्गोटी नै लाउँदो रहेछन् कि त्यति बेला चाहिँ। हेर्नुहोस्, यहाँ छेत्री भए पनि मगर गुरुङ भए पनि लङ्गोटी लगाएर उभियान अङ्ग्रेजको अगाडि उभिँदाखेरि भन्नुहोस् न। त्यसैले हामी धेरै के हो त भन्दाखेरि हामी आपसमा भन्दा पनि हाम्रो एउटा केन्द्रीकृत राष्ट्र निर्माण, विविधताभित्रको एकीकृत होइन राष्ट्र निर्माण नगरेसम्म चाहिँ देश जाँदैन होइन। देश निर्माण गर्ने सपना हामीले बनाउनै पर्छ। यसमा जसरी चाहिँ एउटा राष्ट्रिय सार्वभौम आन्दोलन भन्ने जो अभियान चलाइरहेछ, म एकदम धन्यवाद दिन चाहन्छु। तपाईँसँग हामी रहन्छौँ, हाम्रो सहयोग रहन्छ। र यस्तै प्रकारले हाम्रो बुद्धिजीवी साथीहरूले जसरी सुझावहरू दिनुभएको छ, हाम्रो अपेक्षा चाहिँ के छ भने एकचोटि गरौँ न मिलेर। त्यसो भन्दाखेरि बाहिर हल्ला के छ, ए विप्लव पनि संसदवादी हुने रे, अब त गइहाल्ने 84मा मोह जागिसक्यो प्रधानमन्त्रीको उठ्यो, अब त्यसै भन्नुहोस् न, हो कि होइन कि भनेर। तर चाहना त हाम्रो छ। म यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु, यो देशको एकचोटि सेवा गर्ने चाहना चाहिँ छ। बालुवाटार र सिंहदरबारमा बसेर होइन, जनताको झुपडीमा बसेर देशको सेवा गर्ने चाहना चाहिँ छ। हामी चाहिँ हेर्नुहोस् अवश्य गर्छौँ। योमा चाहिँ हाम्रो एकदम कन्फिडेन्टली हाम्रो के छ भने हामी यो देशलाई छोडेर जानेवाला छैनौँ। हाम्रा छोराछोरी, हाम्रा नातागोतालाई हामीले भनेका छौँ यहीँ दुःख गर्नुपर्छ। एक छाक भोकै बस्यो भने यो देशमा बस्नुपर्छ। पैसाको लहरमा लागेर हामी देश छोड्नु हुँदैन, त्याग्नु हुँदैन होइन। हामीसँग सबै आधार छ, हामीले बनाउनुपर्छ यो छ। र योमा सबै बुद्धिजीवी साथीहरूको एउटा सहकार्य गर्ने, मिलेर सबै मित्र साथीहरूसँग, राजनीतिक शक्तिहरूसँग, बुद्धिजीवीहरूसँग सहकार्य गर्ने चाहिँ हाम्रो एउटा चाहना पनि छ। यसमा हाम्रो जस्तो एउटा जिउँदो जाग्दो पाएकै भए पनि, उमेरले पाएको भए पनि विचारले जिउँदो जाग्दो हाम्रो पदमबहादुर गुरुङ क्याप्टन साहबहरू जस्तो मान्छे पाइएछ भने त देश त लगिन्छ जस्तो नै लाग्छ भन्नुहोस् न होइन। लानुपर्छ र हामीले नै लानुपर्छ। यसलाई कसैको भनेर फेरि यसो भनेर हामीले मात्रै भने होइन, सबै होइन यसलाई रूपान्तरणतिर जान चाहने म त देशभक्तहरू पनि भन्छु। यहाँ त जर साहबको कुरा त सुन्न पाइएन, तर सुन्ने चाहना जर साहबहरूको पनि छ भन्नुहोस् न। के सोचिरहेको छ नेपाल आर्मीले होइन? हाम्रो देश यस्तो अप्ठ्यारोमा हुँदाखेरि हामी मुखदर्शक मात्रै बन्ने हो या यसको रूपान्तरणको बारेमा के सोच्ने भन्ने कुरा पनि छ। एउटा ठुलो डिबेट गर्दै हामी चाहिँ निकासतिर चाहिँ जान चाहन्छौँ। यसको निकास हामीले अग्रगमनतिर, स्थिरतातिर नै दिनुपर्छ। यसमा यो अभियानले जो चलाइरहेको छ यसमा हाम्रो पुरा सहयोग रहन्छ, सक्ने सहयोग योमा चाहिँ हामी गर्छौँ भन्ने कुरा राख्दै म आफ्नो कुरा टुङ्गाउँछु। हस् त, धन्यवाद। अभिवादन।